मेरो नातिनी तर मै जत्रो छ। Oh my God. यहाँ त के हो यस्तो? आमामामा कति लामो।
हिलो हिलो।
साग टिप्ने चाहिँ यतिजना छ साथीहरू, ठुलोदेखि सानोसम्म चाहिँ यहाँसम्म मात्र आयौँ टेम्पूमा। हामी चाहिँ यहाँ आमै मभन्दा ठुलो भइसक्यो। अनुहार मिल्छ मिल्दैन हेर्नु ल है। हेलो एभ्रिवान, सेवारो नमस्ते, जय मसी, ब्याक my YouTube channel. साथीहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि साथीहरू आज चाहिँ बेडबाटै भिडियो सुरु गरेको छु। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, त्यही भएर उठेर बसिरहेको छु। तर उठ्ने बित्तिकै बेडमा चाहिँ हाम्रो आज चाहिँ यस्तो ब्रेकफास्ट आइरहेछ साथीहरू। अनि ब्ल्याक टी, अनि त्यसपछि बिस्कुट पनि दुई खालको छ, एकदम टेस्टी टेस्टी बिस्कुट, चिनीवाला भएको एकदम होइन। अनि हामी चाहिँ यस्तरी आजको दिन चाहिँ हाम्रो एकदम के भन्ने बेडमै हाम्रो ब्रेकफास्ट आइरहेछ साथीहरू। अनि हामी चाहिँ अहिलेसम्म मुख पनि धोएको छैन, यस्तो छ हालत। यो जाँगर ढिलो भएर हो कि अल्छी भएर हो, तपाईँहरू आफै बुझ्नु होला। अनि तर एकदम जाडो छ, मैले हिजो पनि भनेको छु तपाईँहरूलाई, एकदम धेरै जाडो छ। अनि हामी गर्मीमा बस्ने बानी भएर चाहिँ एकदम धेरै जाडो लागिरहेछ, त्यही भएर पनि उठ्नु नसकेको हो साथीहरू होइन। अब चाहिँ यसो भन्दै चिया खानुपर्ने हुन्छ है त ल। अनि बिस्कुट चाहिँ तपाईँहरूलाई कुन मनपर्छ, यो अनि यो भन्नु होला, म हजुरहरूलाई त्यही पठाइदिन्छु है। सो ल, चिया पनि एकदम मिठो छ, कस्तो टेस्टी छ, मिठो छ साथीहरू। ल आजको बिहानको सुरुवात चाहिँ यस्तै भएको छ साथीहरू। लेसी हेलो गाइसहरू, अहिले चाहिँ पुरा घाम लागिसकेको छ। अहिले चाहिँ जाडो छैन, घाम लाग्दा चाहिँ एकदम तातो भइरहेछ। अनि घाम चाहिँ यहाँ माथि छ है साथीहरू, यहाँ झुल्किरहेछ, म यहाँ छु। कस्तो घाम लाग्यो मजाले। आमामा, यो बिरालो हेर्नु न कत्रो ठुलो। अर्को यहाँ नानीले बोकिरहेको छिन् बिरालो साथीहरू। अनि यहाँ फुलहरू कस्तो राम्रो राम्रो है फुल, खोर्सानी, ओ my God, white कलरको फुल। यताको फुल यस्तो छ। ओ my God, यो कस्तो राम्रो देखिरहेको छ है साथीहरू यो view. Oh my god, wow, so nice. यस्तरी पनि खिचिदिउँ न त, यो एङ्गलले कस्तो निस्क्यो। कस्तो राम्रो भ्यूहरू देख्छ कि माथिबाट चाहिँ। अनि हाम्रो तल घरबाट चाहिँ देख्दैन, हाम्रो घर चाहिँ तल खोलाकै छेउमा छ नि त, त्यही भएर। आऊ न क्या, आऊ न क्या, कति राम्रो देख्छ है हेर। यहाँ हेर्ने साथीहरू, मेरो नातिनी है ऊ चाहिँ, मेरो नातिनी तर मै जत्रो छ, के गर्नु बुढी भयो हौ गाइस हो है होइन।
अनि हाम्रो घर त यतिकै छोडेर आयो त।
अनि यतिकै छोडिदिएको, हाम्रो घर पल्लो छ होइन। ल
ऊ विवशा विवशा
ल विवशा उसको नाम। ए ए ल, कस्तो राम्रो निस्किन्छ होला हौ यहाँबाट पनि।
छेरे
यहाँबाट कस्तो निस्क्यो, राम्रो आयो? पानी देखियो गाउँ सबै, कस्तो देखियो?
राम्रो।
राम्रो। साथीहरू यो चाहिँ मैले हिजो राति देखाएको थिएँ, अहिले चाहिँ म यो बिहान देखाइरहेको छु। कस्तो देख्नुभएको होला, राम्रो देखिराख्नु भएको छ होला भन्ने आशा गर्दछु। सो हेर्नु होला यसरी कस्तो राम्रो छ हौ। मलाई त कतिवटा डाँडा देखिन्छ है त साथीहरू। हेर्नु ल, गन्नु ल, यहाँदेखि उता गर्नु ल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डाँडा देख्दो रहेछ है साथीहरू। पाँचवटा डाँडा टक्कसँगले देख्दो रहेछ है। अनि यता चाहिँ यता माथि अर्को गाउँ छ है, यो गाउँ चाहिँ भस्मे गाउँ भन्छ है।
भस्मे गाउँ। यहाँ माथि यस्तो जङ्गल छ। अनि यता माथि चाहिँ गुराँसै भन्छ यहाँ माथि। तर जे सबै जङ्गलघारीले भरिसकेको छ साथीहरू, जङ्गलघारी जङ्गलघारी छ नि त सबै। अनि यो धुपी फुल कत्रो ठुलो छ, आम्मामा घरै जत्रो छ, एउटा घरै जत्रो छ साथीहरू। ए राम्रो छ। अमी धन्न लड्यो, धन्न लड्यो, यता हेर्ने भएर भुइँमा धन्न लड्यो साथीहरू। सरर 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 यसुको प्रेम सरर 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 यसुको प्रेम सरर। कस्तो राम्रो छ यो धुप्पी, मलाई घरभन्दा ठुलो छ, अग्लो छ। ए यस्तो छ साथीहरू। ओ my God. अनि यहाँ यस्तो छ। ल साथीहरू, हाम्रो खाना आयो। वाउ,
म एकछिनमा खान्छु क्या। खोइ मुला कहाँ पो राख्नु भयो मैले?
हाम्रो खाना यता नातिनीको चाहिँ यस्तो सादा एकदम मासु बिना।
म चाहिँ खाँदिनँ।
ओ my God, खाना त कति धेरै नि।
अनि मासु त खानु त अनि के खानु त अनि?
यस्तो छ। अब चाहिँ हामी खानुपर्ने हुन्छ।
कसले बनायो?
हो,
हामी चाहिँ पुरा बाहिर बसेर घाममा बसेर खाँदैछौँ। अब चाहिँ यसरी बाहिर घाममा बसेर कस्तो मिठो घाम लागिरहेछ। पानी त चिसो खानु,
त्यो ताताको सेल्लाकै हो।
ठिक छ। ओ my God साथीहरू, अब हामी चाहिँ यहाँ रमाइलो गर्न तल तल झर्दैछु। पहिले पहिले आएको ठाउँमा। अनि पहिले चाहिँ यो सबै बारीहरू थियो, अहिले चाहिँ सबै जङ्गल भइसकेछ होइन। ओ my God, यहाँ चाहिँ गोठ रहेछ तर वस्तु चाहिँ छैन। ए यहाँ रहेछ। ओ my God, Jersey गाई कत्रो ठुलो हौ।
अनि गाई पनि ठुलो भइजान्छ।
हान्छ कि हान्दैन?
हान्छ गाई लाग्ताले।
ए लात्ताले चाहिँ हान्छ।
ब्याउनु अब ब्याउने होला नि कहिले?
आमामा भैँसी रहेछ त्यो। बेउन आँटेको हो यो।
अब कहिले हो ब्याउने?
ए बेउन आँटेको रहेछ। यो चाहिँ बाख्राको।
बाख्रा
यहाँ तल सबै ए बारी थियो है अस्ति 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 त। आमा मैले त्यस्तो भएछ साथीहरू। गाउँघर पनि सबै जङ्गलघारी भएको छ, जता पनि यस्तै छ, जता पनि होइन। यहाँ चाहिँ यस्तो रहेछ साथीहरू।
किन करेलाको
म त ढाले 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 ढाले,
तपाईँको फोन अघि मैले बोकेको थिएँ।
म त कस्तो नचिनेको क्या, कसको फोन बोकिरहेछ भन्छु नि। यस्तो रहेछु कि म।
आफ्नो फोन बोकेर आफ्नो
यस्तो त ओ my God, अर्को गोठ आइपुग्यो। यहाँ चाहिँ पहिला घर थियो यो, पहिले सुरुमा यहाँ घर थियो। के भयो, भोक लाग्यो?
यो आन्टीहरूको यो
के भयो, भोक लाग्यो? भोक लाग्यो?
यो गाईको मम्मी
अबै हान्दो पो रहेछ त। लु हान्नु पो खोज्दो रहेछ सेतोले त।
तरे फट्टा
ए कसले गर्छ त नि।
यहाँ यो दालचिनीको बोट त सबै सुकेर हालेको छ।
कत्रो ठुलो छ हाम्रो पनि छ त नि यत्रो बोट त कति धेरै, सबै जङ्गल घारी भएछ है।
आमा हेर्न कति धेरै फलेको।
आमै लु ऊभन्दा ठुलो छ।
नखा खोइ टोक्दो रहेछ त यसले त।
ल
यहीँ टोक, साँच्चीकै टोक, यहाँ
भाइ
मे यसले त हान्नु पो खोज्दो रहेछ
यस्तै तरेको म
न अहिले।
यो खसी हो नि त नि, ए बोका हो, बोका हो कि खसी हो?
ए हो
खाना खोज्छ लिला बोजूलाई
ल
दुईटा होला खसी।
यस्तै हुन्छ बोकाहरू।
यो कानी
रोड छ है यहाँ तल। नि त यो घर चाहिँ पहिले सुरुमा माथि बेसीबाट लेक चढेको हो नि त यहाँ हाम्रो दाजु भाउजूहरू। अनि लेक चढ्दाखेरि चाहिँ यही घर थियो साथीहरू होइन। अनि त्यति बेला त यो घर राम्रो थियो, अहिले त गोठ भएको छ, अहिले त यहाँ गोठ भएको छ। अनि घर चाहिँ ऊ माथि छ, माथि छ, यस्तो छ।
सबै जङ्गलघारी रोड भएको छ यहाँ तल। ल यस्तै छ साथीहरू, यस्तै छ।
Slow slow slow.
काँक्रा त
ऊ माथि नि छ।
अर्थ झन् लड्यो। आमै काँक्रा त साह्रै ठुलो फलेछ।
घुमा न घुमा बट्टा।
ए तान्नु हुँदैन नि, बटार्ने हो।
ए
ऊ यहाँनिर रहेछ, बोटै मरिसकेछ है।
तानै सकिन।
यसरी हौ, यसरी घुमाउनु पर्छ।
कसरी
यहाँ त कुहिनु थालेछ नि। ल हौ, आउँदैन त हौ। लु
लु
लु भयो। लु काँक्रा पनि टिप्यौँ हौ, साह्रै ठुलो काँक्रा साथीहरू। खोर्सानी त साह्रै मजाको छ हौ यहाँ हुँदै।
झन्डै झन्डै यहाँ
अबे यहाँ त के हो यस्तो, पर्सि जाँदो पो
उयो राखेको छ नि।
गाईको सुसु।
रहेछ त। ए हो, पर्सि पो गइदो रहेछ त नि, धन्न पर्सि गइन।
चोर पस्यो काँक्रामा। साक्षीले चोर्यो।
ल
काँक्रा चोरो, काँक्रा चोर।
अहिले काँक्रा चोर भन्ने त यहाँ खोले पकाउने ठाउँ।
यहाँ पो साह्रो
खोले पकाउने ठाउँ होइन होला, होइन होला।
हो
माथि थियो अस्ति है, यो त साह्रो।
म काँक्रा चोर भन्दाखेरि त
घाम लाग्दा त लेकमा पनि गर्मी हुँदो रहेछ त साथीहरू।
साक्षी काँक्रा चोर।
ल कति स्पिड
म स्पिड कुद्ने मान्छे हो।
गाई पकड्यो।
यो मेरो पुच्छर।
यो कुखुराहरूको ओठ लाग्ने ठाउँ चाहिँ यहाँ रहेछ। ओ भाले गर्मी भयो।
अब साह्रै
ए बस बस
तान्छु
कुखुरा बस्नेलाई त कति आनन्द रहेछ
हैरान।
तान्छु
होइन हौ, अघि निस्को हो यसलाई त कति बेला कहाँ आउँदा झट यार। म त के हिँडिदिने
आइहाल्नु, हामी गोठ बारी घुमेर नि आइसक्यौँ साथीहरू। ल ल फाइनली साथीहरू हामी चाहिँ फेरि यहाँ चाहिँ के रहेछ भनेपछि एकदम अर्ग्यानिक सब्जी रहेछ।
ल
किन कराएको?
कराउँछु।
ल साथीहरू, ओ my God,
अनि यहाँ चाहिँ सिमी साग टिप्नु परेछ।
सिम साग।
आउँछ टिप्न।
हो यसले त टिप्नु नदिने, यसले त सबै खाली पठाउँछ।
ओ खाली सक।
ऊ खाले
ल
No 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 no.
ए सिम साग अर्ग्यानिक साथीहरू। के गर्ने तैँले चाहिँ फोन के गर्नु दिएको?
गोजीमा भने मेरो अप्ठ्यारो भयो यहाँ।
गोजीमा रे यहाँ गोजी त।
चिसा छ
ल साथीहरू, अब चाहिँ साथीहरू हामी अर्ग्यानिक साग टिप्दैछौँ है त साथीहरू।
अनि यहाँ त ऊ जानुहुन्छ नि त।
ए साथीहरू यस्तो लामो लामो सिम साग, वाउ, ए कस्तो मजाको है आमामा
आमामा, त्यति लामो छ।
सिम साग।
ए हो, धेरै खाइएछ कि घोप्टो हुँदै हुँदैन त पेट त अनि।
ए यसरी टिप्नुपर्छ साथीहरू।
अनि म चाहिँ माटो खेलाउँदैछु।
यो उख्ल्यो हो फेरि।
उफ्ल्यो अनि त्यही गाडिदिनु
ओ my God, ऊ यहाँ झन् कति लामो रहेछ।
चप्पल खोलेर जान। आइ आइ आइ, म त यही बसिदिन्छु अब। ए साक्षी त भुइँमै बसेछ त नि।
म
भुइँमै त नि।
ल अब साथीहरू म पनि यस्तरी पसिदिएँ है त।
आफू के भयो?
चिसो।
अझै पानी त कति चिसो नि।
पानी त नि चिसो चिसो।
उता माथिदेखि आउँछ नि त पानी त। ल म यहाँ टेकिदिन्छु है एकैचोटि। ए आमामामा कति लामो। ओ my God, यो त हँसाले कोड्याङ कोड्याङ काट्नु पर्ने खालको रहेछ त। यस्तो सब्जी हेर्नु साथीहरू, सिमसाग ल्याऊ त तिम्रो हातको पनि। ए साथीहरू, ए सिमसाग, आमामामा, ओ my God, अर्थ धन्न लड्यो।
खान सक्नुहुन्छ। हिलो हिलो
हामी साग टिप्नेहरू चाहिँ यतिजना छौँ। साग टिप्ने चाहिँ यतिजना छ साथीहरू, ठुलोदेखि सानोसम्म। यो चाहिँ हाम्रो सिमसागको खेत रहेको छ, ठुलो छ खेत पनि। सिमसाग यस्तो लामो लामो छ। हाई सृष्टि, हाई साक्षी।
अनि
हाम्रो खेत भन, हाम्रो खेत हो भन न।
अहिले तल पसिगयो भने
ल साथीहरू, अब यो टिपेपछि देखाउँछु म है त।
त्यही
ल साथीहरू, हामी चाहिँ यसरी सिमसाग टिपेर यहाँ मैले चाहिँ सिमसाग बोकिरहेको छु। अनि साथीहरू, सिमसाग टिप्ने भएको त सबै यस्तो लागेको छ, हिल्लै हिल्लो भएछ नि, यस्तो भएछ साथीहरू। के गर्ने
किन जाने
हामी अब? खोइ अब केमा हुन्छ होइन त साथीहरू, अब केमा हुन्छ? अब चाहिँ घरतिर लाग्नुपर्छ नि त साथीहरू, होइन? तर जस लेकमा बस्नु नि मजा हुन्छ है, छुट्टै मजा। मलाई त लेक मनपर्छ। अब चाहिँ हामी घर आइसक्यौँ। यहाँ चाहिँ हाम्रो धरान उता उता जाने बाटो यहीँ छ नजिकै। यो बाटो छ, बाटोको नजिकै घर छ। ल हाम्रो कहाँ राखेको छ? ए उहाँ। ल सिमसाग। ओ
यहाँ चाहिँ खिच्काको
तर यो बोरा त फाटी गएको छ, अर्कोमा लाउनु पर्छ। सानै भए पनि मोटो छ है। किचा र यतिको मात्रै छ फुर्का राख्ने
कति धेरै टिपेछ त नि भयो।
अब भोलि पर्सि यहाँ यसो बोराहरूमा साग बोकी खाऊँ भने यिनीहरूले यो नदिनु बेची खानु पर्छ होला यिनीहरूलाई। यो त एकछिन हेरेन भने नि त्यसलाई ओल्याक्सम्म पल्टाएर ध्वस्त पार्छ हो एकैछिनमा। अनि बारी टाढो छ, अनि यसो खाने त यहाँ आउँदा बोरामा रोप्नु भने यिनीहरूले त नदिने जस्तो छ।
मामु
खै यिनीहरूलाई भात दिउँ त,
यिनीहरूलाई उयो बाँधेर राख्दा हुन्छ खुकुरीले।
बाँध्दाखेरि फेरि बढ्दैन।
बढ्दैन अरे।
अँ
हो र?
माथि राखेको
भिडियो गरेको बोल न।
अहिले त झरेर उयो हुन्छ नि।
अनि यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ। भन्दै हामी बोजू र नाति चाहिँ यत्रो यत्रो छौँ। नातिनी अनि म चाहिँ बोजू, मेरो नातिनी गाई छ। हामी बोजू नातिनी नि, हामी त मिल्दिनौँ, मिल्छौँ मिल्दिनौँ, ठुलो बोजूसँग मात्रै मिल्छु भन न।
खुसरी माया कहाँ गयो? खुसरी माया कहाँ गयो?
भुसी हरायो अब।
खुसरी माया छैन।
ऊ त्यो धारामा छ।
ल साथीहरू, अब हामी चाहिँ सरर घर जानुपर्ने हुन्छ, ओह्रालै ओह्रालो।
के हो? स्पाइडरको ए उता लानु खोजेको मेथी र नातिनी खोज्छ। भोलि पर्सि यता नै
मेरो भ्लग बनाइदिएको रे हौ,
यहाँ सेतै छैन।
सेतै छ हौ, सेतै छ। ओ my God. ल साथीहरू, अब चाहिँ हामी ओह्रालो लाग्यौँ।
चप्पल त
ए म त यो जान आँटेछु। ए नि त, ल बस ल, बाई बाई।
हुन्छ, बाई। बाबा घुम्नु जाँदा भेट्नु पर्छ।
ल ल साथीहरू, अब हामी चाहिँ हिँडेको, हाम्रो चाहिँ गाडी आइसकेको छ ऊ पर। Bye bye. हाम्रो गाडी ठुलो गाडी आइरहेछ, टेम्पू। अब टेम्पूमा जानुपर्ने हुन्छ साथीहरू। सो let's see, हेर्दै गर्नु होला।
ल साथीहरू, हामी चाहिँ जाने बाटो चाहिँ यस्तो छ। ठाउँमा चाहिँ पिच छ, ठाउँमा चाहिँ यस्तो कच्ची जङ्गल घारी छ धेरै चाहिँ साथीहरू होइन। Oh my God. यहाँ चाहिँ चिया बगान पनि छ। बाटोको हालत यस्तो उफार्छ बाटोले। कुनै ठाउँ त्यस्तो राम्रो बाटो छ साथीहरू। यो पनि धेरै वर्ष पछिको यतिको प्रगति भएको। अब यहाँ फेरि त्यस्तो खराब बाटो छ। अब यहाँ चाहिँ फेरि राम्रो आयो है त साथीहरू। हामी चाहिँ यहाँसम्म मात्र आयौँ टेम्पूमा। अब यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ साथीहरू।
घरमै आउनु है।
अब हिँडेको हामी चाहिँ अब यहाँबाट चाहिँ हिँडेर 15-20 मिनटमा पुगिन्छ
धान भात भनिदिनु अझै।
साथीहरू। अलिकति भारी भएर अप्ठ्यारो भइरहेछ अहिलेलाई। बाई बाई साथीहरू। हाम्रो गाउँबाट चाहिँ पारी यस्तो देख्छ। हिजो मैले माथिबाट देखाएको थिएँ नि, त्यो चाहिँ यहाँ माथि पर्छ, यहाँ माथिबाट देखाएको यता। अनि अहिले चाहिँ म फाइनली आइसकेका छौँ। यस्तो छ हाम्रो गाउँ। यो तल्लो घर चाहिँ हाम्रो मूल घर हो साथीहरू। अब त्यहाँ पनि जानुपर्ने हुन्छ, जाँदैछौँ साथीहरू। हाम्रो मूल घर हो त्यो चाहिँ जन्मेको घर होइन त साथीहरू। यस्तै छ गाउँठाउँ, कस्तो घमाइलो भइरहेछ। पारीतिर घाम पुगिसक्यो। अनि यस्तो छ साथीहरू, जङ्गलघारी मात्रै छ, धेरै जङ्गलघारी घारी मात्रै छ। यहाँ चलेको रहेछ है लु साथीहरू।
दिदीहरूलाई
हामी चाहिँ यहाँ आमै पालाम पो चल्दैछ।
धमाधम
नन्दा भाउजूको कलेक्सन गाइजहरू यहाँ मेरो च्यानलबाट
भ्लग पो बनाउँदै हुन्छ दिदीले।
राम्रो रहेछ त नि।
नन्दा भाउजूको एकदम राम्रो
नन्दा भाउजूको कलेक्सन डिमान्ड गर्नु होला मेरो भ्लगबाट पनि।
स्वेटर बुनेको यहाँ किन
यहाँ चाहिँ भाउजू हुनुहुन्छ, यहाँ चाहिँ यो नन्दा बहिनी के छ खबर?
स्वेटर बुन्दै हामी भनेर बसिरहेको भनेको।
यहाँ चाहिँ भाउजूहरू हुनुहुन्छ। यहाँ चाहिँ तिहार लागिरहेको रहेछ। मै बाल्टिनसँग पो लु तिहार लागेको रहेछ गाइजहरू यी बाल्टिनसँग।
कसरी यताबाट ल्याऊ?
गर्ने। त्यसपछि अब घरै स्वेटर बुन्ने।
साथीहरू यस्तो छ है,
उकाल्दिनँ है भाउजू, यहाँ बिक्री गयो। सजिलो छ त अनि।
यिनी सानो सानो
गुड जब। लु ल अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ मूल घरमा साथीहरू। म जन्मेको घर चाहिँ यो हो। यस्तो भएको छ, झिलिमिली बनाएछन् मेरो बहिनीहरूले होइन। अनि यहाँ चाहिँ एउटा मेरो बहिनी मभन्दा ठुलो भइसक्यो। अनुहार मिल्छ मिल्दैन हेर्नु ल है, कत्रो ठुलो भइसकेको छ बाफ्रे।
सुरुवातमा यो बोरा
यस्तो छ साथीहरू, जन्मेकै देखेको होइन, जन्मेकै
हुँदैछ कि ठ्याक्कै मिलिदिएछ।
देखेको, तर अहिले यत्रो भइसक्यो, मभन्दा ठुलो भइसक्यो। के गर्नु त, आफू बढ्नु सकिएन सानोमा धेरै के भन्नु भारी बोकेर।
पैसा कमाएर ल्याइसक्यो।
ल साथीहरू यस्तै छ मेरो आजको दिन पनि यसरी नै बितिरहेछ, डुलेर हिँडेर साथीहरू होइन।
कहाँसम्म?